रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संविधान संशोधन विधेयकलाई काउन्टर दिन राजपा र समाजवादीद्वारा छुट्टै गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता। विधेयक प्याकेजमै अघि बढाउन सरकार र सत्तारूढ दलसँग आग्रह। पटक पटक थपिएको लकडाउनले जनताको जनजीवन नराम्ररी प्रभावित। बिना विकल्प लकडाउन लम्ब्याउँदा विभिन्न रोग र मानसिक विचलनबाट नागरिकले ज्यान गुमाउने अवस्था आएको विज्ञको भनाई। आगामी अवसरबाट खुल्ला र दूर शिक्षाका माध्यमबाट पठन पाठन गराउने सरकारको तयारी। विद्यालय खुल्ने अनिश्चितता भने कायमै। प्रहरी हिरासतमा अश्वेत नागरिकको हत्या भएपछि अमेरिकामा दर्जनौं शहरमा प्रदर्शन। कम्तीमा 40 शहरमा कर्फ्यू आदेश जारी। र अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवाद उत्कर्षमा। अध्यक्ष शेर्पालाई कारवाही गर्न प्रधानमन्त्री कार्यालयमा उजुरी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा।
नेपालको अद्यावधिक नक्सालाई निशान छापमा समावेश गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकलाई काउन्टर दिन राजपा र समाजवादीले हिजो छुट्टै गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराएका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि सारेका र केही थप विषय समेत समावेश गरी उनीहरूले संविधान संशोधनको विधेयक संयुक्त रूपमा दर्ता गराएका हुन्। राजपाबाट प्रमुख सचेतक लक्ष्मणलाल कर्ण र समाजवादीबाट सहअध्यक्ष राजेन्द्र श्रेष्ठले विधेयकमा हस्ताक्षर गर्नुभएको छ। दुवै दलका नेताहरूले आफूले उठाएको विषय समेत राष्ट्रिय भएकाले प्याकेजमै संशोधनको विधेयक अघि बढाउन सरकार र सत्तारूढ दलसँग आग्रह गरेका छन्। तराई मधेसको आधा जनसंख्याको माग सम्बोधन गर्नकै निम्ति आफूहरूले कदम उठाएको भन्दै त्यसलाई साथ नदिए सरकारले ल्याएको विधेयकको पक्षमा मतदान नगर्ने रणनीति यी दुई दलले लिएका छन्। सरकारले ल्याएको संशोधनको पक्षमा मतदान गर्ने कि नगर्ने भन्ने बारे औपचारिक रूपमा नबोलेका यी दुई दलले आफूहरूले अघि सारेका मुद्दामा सरकारले दिने प्रतिक्रियाका आधारमा धारणा बनाउने सोच बनाएका छन्। संशोधन विधेयकमा स्थानीय तहका कतिपय अधिकार कटौती गरिएका छन् भने स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिकाको गठन र परिचालन प्रदेशले नै गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। राष्ट्रिय सभाको निर्वाचन प्रणाली र सीमामा फेरबदल सम्बन्धी व्यवस्थामा प्रदेशलाई अधिकार सम्पन्न बनाउने प्रावधान राखिएको छ। संशोधनमा राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभाका सदस्यको मात्रै निर्वाचक मण्डल रहने प्रस्ताव छ। हाल प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउने व्यवस्था छ। त्यसलाई संशोधन गर्दै दुई दलले राष्ट्रिय सभाको प्रतिनिधित्व समेत जनसंख्याको अनुपातमा हुने व्यवस्था प्रस्ताव गरेका छन्। यसो गर्दा जनसंख्याको बाहुल्यता रहेको तराई मधेस क्षेत्रबाट प्रतिनिधित्व बढी हुने र जनसंख्या कम भएको प्रदेशबाट न्यून प्रतिनिधित्व रहन्छ। हाल प्रत्येक प्रदेशबाट 8-8 जनाको प्रतिनिधित्व रहने व्यवस्था छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण अहिले दैनिक जीवन ठप्प प्राय छ। समाजका हरेक वर्ग, तह र तब्कालाई यसले नराम्ररी जकडेको छ र विशेष मर्कामा परेका छन् अपाङ्गता भएका व्यक्ति। अरू बेला पनि सहाराको खोजी गर्नुपर्नेहरूलाई यसले थप पीडामा पारेको छ। नियमित उपचारसँगै छाक टार्न समेत समस्या बन्दै गरेको उनीहरूको गुनासो छ। राहत र पुनरुत्थान त परको कुरा।
म पसल जाने चाहिँ यसै खानासाना खाएर 1-2 बजेतिर जाने गर्थेँ। अब यो लकडाउनको कारणले 1-2 बजे भने दिउँसोतिर पसल खोल्दैन है, बिहान मात्र खोल्छ, बिहान निस्कनै पाउँदैन। निस्कनु नपाउने भन्दा केही नानी सुतिरहेको हुन्छ, आफू पनि उसलाई साथी बस्नुपर्छ। हामी दुईजना मात्रै हो नि, म पनि एक्लो हो। समस्या माथि समस्या, यो लकडाउन त झन् थप समस्या भयो।
काठमाडौँ न्यू रोडकी सानो छोरी महर्जन बौद्धिक अपाङ्गता भएकी आफ्नी छोरीको स्याहारसँगै बन्दाबन्दीका कारण ध्वस्त व्यापारले उनलाई सताउनुसम्म सताएको छ। अपाङ्गता भएका 5,13,000 बढी व्यक्ति र उनका परिवारको समस्यालाई महर्जनको उदाहरणले प्रतिनिधित्व गर्छ। अपाङ्गता भएका व्यक्तिले बन्दाबन्दीको समयमा गुजाराको जोहोसँगै स्वास्थ्य सेवाको संकट उत्तिकै बेहोर्नु परेको छ। बुटवलका किरण बराल।
म चाहिँ कोलेस्ट्रोलको बिरामी हो है। कोलेस्ट्रोल ब्यागको चाहिँ एकदम जरुरत हुन्छ कि बुटवल एरियातिर चाहिँ यो एभाइलेबल छैन। अनि काठमाडौँदेखि मगाउँदाखेरि चाहिँ मलाई अलिकति डिफिकल्ट भयो यो लकडाउनमा। अब कोरियर गर्ने मान्छेहरू पनि भएन, यसको लागि अब जाँचहरू गराउनु पर्ने थियो, त्यसको लागि साधनहरू पनि भएन, जानु पनि मिलेन।
साधारण, मध्यम, अति अशक्त र पूर्ण अशक्त गरी चार प्रकारका अपाङ्गता भएका व्यक्तिमध्ये बन्दाबन्दीका समयमा अति अशक्त र पूर्ण अशक्त धेरै प्रभावित भएका छन्। त्यसमा पनि असहायलाई राहत वितरण लगायतका काममा समस्या पर्ने गरेको अपाङ्ग महासंघका महासचिव राजु बस्नेत बताउँछन्।
जति पनि राहतको सामग्रीहरू, खाद्यान्न वस्तुहरू पुगेको छ, बोल्न सक्ने र अलिकति कुराहरू राख्न सक्ने व्यक्तिहरूको लागि पुगेको छ। अति र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ पुग्नेको प्रतिशत एकदम कम छ। हाम्रो अध्ययनले पनि त्यो देखाउँछ। र यसरी हेर्दाखेरि चाहिँ अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ जुन सूचना कम पुगेको छ।
खुकुरीको चोट अचानोलाई मात्रै थाहा भए जस्तै अपाङ्गता भएका व्यक्तिहरूको भोगाईलाई हामी बुझ्न मात्रै सक्छौं, महसुस गर्न भने सक्दैनौं। बन्दाबन्दीको समयमा एकै स्थानमा बस्नुपर्ने बाध्यताका बीच उनीहरूको मनस्थिति पनि प्रताडित नै छ। अन्यत्र हिन्डुल गर्न नपाएपछि घरमै बसेकाहरू अर्कै पीडा महसुस गर्न थालेको नेपाल अपाङ्ग सेवा संघ बाराका अध्यक्ष धनप्रसाद बजगाई बताउँछन्।
जो 24 घण्टा घरमा बस्न विवश थिए, अहिले उनको परिवार समेत घरमा बस्दाखेरि सबलाङ्ग भएका व्यक्ति 2 महिना घरमा बस्दाखेरि परेका अप्ठ्यारा उखुसुमुखु चाहिँ वास्तवमै यो अपाङ्गता भएका व्यक्तिहरू वर्षौंदेखिबाट घरमा बसिरहेको थियो, मेरो दाइ, मेरो भाइ, मेरो छोरा, यसलाई कतिको अप्ठ्यारो हुँदो रहेछ भन्ने महसुस गरे कि बाहिरी वातावरण यसलाई पनि कहिलेकाहीँ लगिदिनुपर्छ कि भन्ने महसुस गरे कि भन्ने चाहिँ मैले व्यक्तिगत रूपमा सोचेको छु।
राहत या उपचार सम्बन्धी मात्र नभई क्वारेन्टाइनमा समेत अपाङ्गता भएको व्यक्तिको व्यवस्थापनमा चुनौती थपिएको छ। भारतबाट स्वदेश भित्रिएकी एकजना महिला सर्लाहीको क्वारेन्टाइनबाट भागेको कुरा चर्चा बन्यो, तर 2 दिनसम्म शौचालय व्यवस्थापनमा व्यवस्था भएपछि भाग्नुको विकल्प बनेन उनीसँग। सो बाहेक यौनजन्य हिंसाबाट समेत प्रताडित भएकाको संख्या उच्च रहेको नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष टीका दाहाल बताउँछिन्।
बौद्धिक अपाङ्गता भएको जसले आफूलाई हिंसा भएको पनि व्यक्त गर्न सक्नुहुन्न, प्रतिकार गर्न सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई यौनजन्य हिंसा, बलात्कारको घटनाहरू पनि भइराखेको, त्यो जोखिममा पनि रहेको कुराहरू चाहिँ एकदमै समस्याको रूपमा चाहिँ छ।
अपाङ्गता भएका व्यक्तिका समस्याप्रति तालुकदार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बेखबर भने छैन। सम्बन्धित समस्या समाधानका लागि राहत, स्वास्थ्य सामग्री लगायतका सहयोग गर्न परिपत्र गरिसकिएको मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेल बताउँछन्।
विशेष शारीरिक अशक्तताले गर्दा अब रोग प्रतिरोधी क्षमता पनि कम हुने र पहुँच पनि नहुने कारणले गर्दा उहाँहरू दोहोरो तिहोरो मारमा पर्नु भएको छ। हाम्रो मन्त्रालयले स्थानीय तहहरूलाई हरेक प्रकारका राहतहरू चाहिँ वितरण गर्ने सन्दर्भमा पहिलो प्राथमिकता चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई दिनुहोला। क्वारेन्टाइनहरू, आइसोलेसन वार्डहरू, अरू औषधि उपचारहरू स्वास्थ्य संस्थामा पहुँचको लागि उहाँहरूको आवश्यकता मैत्री हुने गरी निर्माण गर्नुहोला भनेर हामीले हरेक स्थानीय तहलाई अनुरोध गरिसकेका छौँ।
कोरोना भाइरस संक्रमणबाट बच्ने प्रमुख उपाय बन्दाबन्दी तथा सम्भावित संक्रमितको पहिचान गरी आवश्यक रेखदेख नै हो। कमाउने भन्दा पनि ज्यान बचाउने समयको रूपमा लिइएको छ हालको महामारीलाई। तर अपाङ्गता भएका व्यक्तिलाई प्राथमिकताका आधारमा व्यवस्थापन गर्न पनि अग्रसर हुनुपर्ने देखिएको छ। अरू बेला फलानु समूह र वर्गलाई विशेष चासो दिने भनिए पनि आवश्यक परेको बेला अपाङ्गता भएका व्यक्ति र समुदायले पनि राज्य भएको महसुस गर्न पाउनै पर्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
लकडाउन चैत 11मा सुरु हुँदा मुलुकमा कोभिड-19 संक्रमित 2 जना थिए। लकडाउनको 70औं दिन अर्थात् सोमबार यो संख्या 1811 पुगेको छ। यही बीचमा 8 जनाको संक्रमणले मृत्यु भइसकेको छ। यसले लकडाउन कोभिड-19 संक्रमण रोकथामको एक मात्र उपाय होइन भन्ने प्रश्न आएको छ। यो कुरा विज्ञहरूले बताउँदै आए पनि सरकारले लकडाउनलाई अपनाइरहेको छ। सबैतिरबाट दबाव पर्न थालेपछि भने सरकारले लकडाउनको ढाँचा बदल्ने तयारी गरेको छ। मन्त्री परिषदले शनिबार जेठ मसान्तसम्म लकडाउन लम्ब्याउने निर्णय गरेसँगै यो अवधिमा नयाँ ढाँचा तयार गर्न कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई निर्देशन दिएको छ। त्यही निर्देशन अनुसार समिति र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले नयाँ ढाँचा बनाइरहेका छन्। उच्च स्तरीय समन्वय समितिका सदस्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कान्तिपुरसँग भन्नुभयो, लकडाउन अब क्रमशः सामान्य बनाउँदै जानुपर्ने आवश्यकता बोध भएको छ। विशेषज्ञहरूको राय लिएर नयाँ मोडालिटी बन्छ र त्यसका आधारमा सरकार अघि बढ्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी असार 1 गतेबाट खुला र दूर शिक्षाका माध्यमबाट पठन पाठन गराउने बाटो खोलेको छ। विद्यालय खुल्ने अनिश्चित भएपछि मन्त्रालयले अनलाइन, रेडियो, टेलिभिजन, प्रिन्ट सामग्री लगायत वैकल्पिक शिक्षण विधिबाट कक्षा सञ्चालन गर्न सकिने प्रबन्ध गरेको हो। यसअघि वैकल्पिक विधिबाट पनि कक्षा सञ्चालन गर्न रोक लगाएको असार 1 गतेबाट वैकल्पिक विधिहरूबाट विद्यार्थीको सिकाइलाई सहजीकरण गर्न निर्देशिका स्वीकृत गरेको छ। शिक्षा मन्त्री।
गिरिराजमणि पोखरेलले भन्नुभयो, विद्यालय कहिलेबाट खोल्न सकिन्छ निश्चित छैन। शैक्षिक संस्था खोल्ने विषयमा मन्त्रालयले गृह कार्य गरिरहेको छ। पढाइ अवरुद्ध हुँदा भएको शैक्षिक क्षति न्यूनीकरण गर्न दूर र खुला शिक्षाका माध्यमबाट बालबालिकाको सिकाइलाई सहजीकरण गर्न लागि हो। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको सिफारिस र मन्त्री परिषदको निर्णयपछि मात्रै शिक्षण संस्थाहरू कहिले खुल्ने भन्ने निर्णय हुने उहाँले प्रश्न पार्नुभयो। मन्त्रालयका अधिकारीहरूले बालबालिकाको नियमित सिकाइ प्रक्रियालाई सहयोग पुर्याउने उद्देश्यले वैकल्पिक विधिबाट पठन पाठन गराउन खोजिएको बताएका छन्। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार रेडियो, टेलिभिजन, इन्टरनेट लगायत प्रविधिका कुनै पनि माध्यममा पहुँच नभएका बालबालिकालाई स्व अध्ययन सामग्री उपलब्ध गराइनेछ। त्यसका लागि स्थानीय तहले शिक्षक र स्वयंसेवक समेत परिचालन गर्न सक्नेछन्। कक्षा सुरु गर्नुअघि उनीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराइसक्ने मन्त्रालयले जनाएको छ।
नेपाली सेनाले हालसम्म G2G प्रक्रिया मार्फत चीनबाट 28,385 थान PCR किट, सोही संख्यामा परीक्षणका लागि आवश्यक रिएजेन्ट तथा थ्रोट स्वाब कलेक्टर टुल्स ल्याएको छ। संक्रमण तीव्र गतिले बढ़िरहेका बेला यी सामग्री मुलुकका स्वास्थ्य संस्थाको आवश्यकताको तुलनामा न्यून हो। कोभिड-19 विपद व्यवस्थापन केन्द्र स्थित उच्च स्रोतबाट प्राप्त जानकारी अनुसार सेनाले यसपटक ल्याए बराबर नै सामग्री आउन बाँकी नै छ। चैत 16 को मन्त्री परिषद बैठकको निर्णयअनुसार सेनाले चीनबाट 2 अर्ब 26 करोडमा 243 टन स्वास्थ्य सामग्री खरिद गर्दा त्यसमा PCR परीक्षणका लागि आवश्यक पर्ने सामग्री भने करिब 57,000 थान मात्रै रहेको खुलेको छ। स्रोतका अनुसार यी सबै सामग्री सेनाले समन्वय गरेर खरिद गरे पनि खरिद सूची सेनाले बनाएको होइन। स्रोतले भन्यो, स्वास्थ्य मन्त्रालयमा रहेका विज्ञहरूले सूची बनाउँदा नै PCR परीक्षणका लागि आवश्यक सामग्री थोरै संख्यामा राखिएको देखियो। सामान खरिद नै गरेपछि किन यति थोरै संख्या राखियो त त्यो सूची बनाउनेले मात्रै भन्न सक्ला। यस्तै सेनाले PCR किटका साथै चीनबाट विभिन्न 69वटा स्वास्थ्य सामग्री खरिद गर्नका लागि सम्झौता गरिसकेको छ, जसमध्ये 2 पटक हवाई मार्ग र 1 पटक स्थल मार्ग गरेर लगभग 54.9 टन सामग्री सेनाले नेपाल ल्याइसकेको छ। सीसीएमसी स्थित उच्च स्रोतका अनुसार थप स्वास्थ्य सामग्री खरिद गर्नका लागि केन्द्रले प्रक्रिया अगाडि बढाएको छ। केन्द्रले आगामी महिनाका लागि आवश्यक सामग्री भनेर खरिदका लागि बनाएको सूचीमा मेडिकल सामग्री 16वटा, औषधि 102वटा, आईसीयूमा 500 जना बिरामीलाई 15 दिन राख्नका लागि आवश्यक 70 थरी सामग्रीहरू लगायत रहेका छन्।
खाजामा भुजा, चिउरा र पातलो झोलसहित चना दिएपछि एक कोरोना संक्रमितले जनकपुर स्थित प्रादेशिक अस्पतालको आइसोलेसनबाट भिडियो खिचेर सार्वजनिक गरिदिए। लगतै प्रदेश सरकारका एक मन्त्रीले संक्रमितलाई फोन गरेर खाना र खाजामा सुधार ल्याउने आश्वासन दिए। भोलिपल्ट पनि आइसोलेसनमा बसेकालाई बासी चाउमिन दियो। पर्साको बिन्दवासिनी गाउँपालिका 3 झौवागुठीको श्रीराम स्वरूप रामप्रीत चौरसिया माध्यमिक विद्यालयको क्वारेन्टिनमा एक महिला सहित 31 जनालाई राखिएको छ। क्वारेन्टिनको शौचालय दुर्गन्धले बसिन सक्नु छ। विद्यालयसँगै टाँसिएको खेत क्वारेन्टिनमा बस्नेका लागि खुला शौचालय बनेको छ। सप्तरीको कोशी ब्यारेज स्थित क्वारेन्टिनबाट वैशाख 25 गते राति 19 जना भारतीय फरार भए। प्रहरीको सुरक्षा घेरामा रहेको 19 जना कहाँ भागे अझै पत्तो लागेको छैन। जनकपुर र वीरगञ्जको आइसोलेसनबाटै संक्रमित फरार भए। प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनको तेस्रो तल्लाको कोठा फोडेर भागेका संक्रमितलाई 2 दिनपछि फेरि नियन्त्रणमा लियो। यी घटनाक्रमले कोरोना भाइरस नियन्त्रण र उपचारका लागि प्रदेश 2 मा बनाइएका आइसोलेसन र क्वारेन्टिनको व्यवस्थापन राम्रो नभएको स्पष्ट पारेको छ। प्रदेश सरकारले कोरोना विरुद्ध थालेको प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक अभियानमा करिब 2 अर्ब खर्चिसकेको दावी गरे पनि आइसोलेसन र क्वारेन्टिनलाई व्यवस्थित बनाउन सकिएको छैन। ढिलासुस्ती यति विघ्न छ कि वैशाखमै बनिसक्नुपर्ने बाराको कलैया स्थित कोभिड अस्पतालको अझै सुरसार छैन। अस्पताल बनाउन महिना अघि प्रदेश सरकार र केन्द्र सरकारबाट उपलब्ध 5.5 करोड रकम त्यतिकै थन्किएको छ। सर्लाहीमा त्रिपाल भुइँमा ओछ्याएर खुला चौरमा बस्नुपर्ने बाध्यता छ। धेरैजसो क्वारेन्टाइन विद्यालयमा बनाइएको छ। भित्र गर्मी भएपछि उनीहरू बाहिर चौरमा बस्ने र सुत्ने गर्दछन्।
लकडाउन घोषणापछि भारतबाट हालसम्म करिब 1,41,41,630 जना नेपाली स्वदेश भित्रिएका छन्।
यिनमा पछिल्लो एक सातामा मात्रै 1,03,815 जना भित्रिएका छन्। एक साता यता भारतबाट घर आउनेको अनुपात दैनिक 12 देखि 15 हजार हाराहारीको छ। लकडाउन यताको 69 दिनमा नेपाल प्रवेश गरेकाहरूमध्ये अधिकांशको कोरोना परीक्षण नै भएको छैन। सीमानाका सिल गरेका कारण चोरबाटोबाट भित्रिएकाको अभिलेख सुरक्षा निकायसँग पनि छैन। गृह मन्त्रालयका अनुसार प्रदेश 1, 2, 5 र सुदूरपश्चिम प्रदेशका दक्षिण नाकाबाट उनीहरू भित्रिएका हुन्। नाकाबाट भित्रिएकाको संख्या भन्दा देशभर आरडीटी परीक्षण गरिएको संख्या कम छ, जसका कारण जोखिमयुक्त क्षेत्रबाट आएका मानिस सजिलै घर गएको देखिन्छ। जेठ 12 पछि भारतसहित विदेशबाट आउनेलाई स्थानीय तहमा आवश्यक क्वारेन्टाइन व्यवस्थापन गरेर सरकारी पहलमै पठाउने निर्णय भए पनि अहिलेसम्म कुन निकायले के गर्ने भन्ने कार्यक्षेत्र नतोकिँदा झनै अन्यल छ। विदेशबाट आउनेलाई स्थायी ठेगाना हेरेर स्थानीय तहसम्म पुर्याउन सवारी व्यवस्थापन र क्वारेन्टाइन सुरक्षा जिम्मा सेनालाई दिए पनि यसको विस्तृत कार्ययोजना आइ नसकेको सैनिक उच्च स्रोतले जानकारी दिएको छ। सरकारको यो ढिलासुस्तीले संक्रमणको जोखिम झन बढाएको छ। अझ भारतबाट आउनेको हकमा आरडीटी परीक्षण समेत नगरी सिधै स्थानीय तहका क्वारेन्टाइनमा पठाउने तयारी गरिएको छ। यसले समेत कोरोना संक्रमणको उच्च जोखिम बढाउने देखिएको छ।
सरकारले कडा लक्षण देखिएका कोभिड-19 संक्रमितलाई मात्र अस्पताल भर्ना गर्ने तयारी गरेको छ। संक्रमित भए पनि सामान्य लक्षण भएका व्यक्तिलाई पनि अस्पताल बाहिरै आइसोलेसनमा राखेर निगरानी गर्न लागि हो। संक्रमितको संख्या तीव्र गतिमा बढेपछि अस्पतालमा आइसोलेसन शय्याको अभाव हुने भन्दै सरकारले गम्भीर बिरामीलाई मात्र अस्पताल भर्ना गर्ने तयारी गरेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोभिड-19 संक्रमितलाई छुट्याएर व्यवस्थापन गर्नुपर्ने स्थिति आउन लागेको बताउनुभयो। उहाँले भन्नुभयो, कोभिड-19 का लक्षण भएका बिरामीलाई मात्र अस्पतालमा राखेर उपचार गर्ने तयारी गरिरहेका छौं। लक्षण नभएका संक्रमितलाई अन्त्य आइसोलेसनमा राख्नेछौं। हाल सरकारले संक्रमित सबैलाई कोरोना उपचारमा केन्द्रित अस्पतालमा भर्ना गर्दै आएको छ। लक्षण देखिएका संक्रमितको पहिचान गरेर कोरोना हब अस्पताल ल्याउन प्रदेश र स्थानीय स्तरमा टोली खटाइएको जानकारी स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो। स्वास्थ्य मन्त्रालयका अधिकारीका अनुसार पीसीआर परीक्षण विस्तार, भारत र तेस्रो मुलुकबाट फर्किनेहरूलाई 14 दिनसम्म क्वारेन्टिनमा राख्ने, लक्षण भएका संक्रमित पहिचान गरेर अस्पताल ल्याउने लगायतका पहल सुरु भइसकेको छ। संक्रमणको अवस्था हेरेर मुलुकका विभिन्न क्षेत्र गरेर लकडाउनको स्वरूप निर्धारण गर्ने तयारी सरकारले गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर पोखरेलले संक्रमणको अवस्था हेरेर रातो, पहेँलो र हरियो क्षेत्र निर्धारण गरेर रातोमा लकडाउन अझै कडा पार्ने, पहेँलोमा अत्यावश्यक सेवा खोल्दै जाने र हरियोमा आवश्यक सेवा केही समय खोलेर निजी सवारी साधनलाई जोर बिजोर नम्बर अनुसार चल्न दिने प्रस्ताव गरिएको जानकारी दिनुभयो। यसैबीच मुलुकमा हिजो कोभिड-19 का 237 जना संक्रमित थपिएका छन्। हिजो बेलुकासम्म कुल संक्रमितको संख्या 1811 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार झापा, दैलेख, जुम्ला, मकवानपुर, अछाम, नवलपरासी, सुर्खेत, कपिलवस्तु, रौतहट, बाँके, दाङ, धनुषा, महोत्तरी, सर्लाही, कैलाली, बैतडी, डोटी र कञ्चनपुरका छन्। संक्रमण 59 जिल्लामा फैलिसकेको छ।
गण्डकी प्रदेशको पर्वत जिल्लामा पहिलो पटक 5 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी स्याङ्जामा पनि 5 जना संक्रमित थपिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पर्वतको फलेवास नगरपालिका कुस्मा स्थित क्वारेन्टाइनमा रहेका 20 र 40 वर्षका 2 पुरुष र कुस्माकै क्वारेन्टाइनमा राखिएका 19, 20 र 21 वर्षका 3 पुरुषमा आज कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू केही दिन अघि मात्र भारतबाट फर्किएका हुन्। यसैगरी स्याङ्जाको चापाकोट नगरपालिका घर भई स्थानीय क्वारेन्टाइनमा बस्दै आएका 22, 26, 32 र 40 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण भेटिएको छ। साथै स्याङ्जाकै बिरुवा गाउँपालिकाका 20 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको हो। संक्रमित 10 जनालाई सम्बन्धित जिल्ला अस्पतालको आइसोलेसनमा लैजाने तयारी भइरहेको स्वास्थ्य निर्देशक तथा गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। यो सहित गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 37 पुगेको छ। 3 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्।
सुदूरपश्चिममा दिनहुँ हजारौंको संख्यामा भारतबाट भित्रिन थालेपछि क्वारेन्टिन व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। विद्यालय र खाली भवनमा हुलेर राख्दा क्वारेन्टिन संक्रमणको जोखिम केन्द्र बनेका हुन्। यस्तो अवस्थामा होम क्वारेन्टिन नै सुरक्षित हुने स्वास्थ्य अधिकारी बताउँछन्।
सुदूरपश्चिमका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले भन्नुभयो, विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार व्यवस्थापन गर्न नसके होम क्वारेन्टिन सुरक्षित हुन सक्छ। एकै कोठामा हुलेर राख्नुपर्ने क्वारेन्टिन कोरोना संक्रमणका स्रोत बनिरहेका छन्। उहाँले क्वारेन्टिनबाटै समुदायमा कोरोना संक्रमण बढ्न सक्ने चिन्ता व्यक्त गर्नुभयो। डाक्टर अवस्थीले होम क्वारेन्टिनमा राख्ने र लक्षण देखिएपछि परीक्षण गरेर संक्रमण देखिएकालाई आइसोलेसनमा राखेर उपचार गर्ने तरिका अपनाउनु पर्ने अवस्था आएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेशी मुद्राको सञ्चित बढाउन विद्युतीय सवारी साधन आयातमा भन्सार महसुल बढाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा हिजो आगामी आर्थिक वर्षको बजेटबारे सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खतिवड़ाले विद्युतीय साधनको आयात पनि कमी रहेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, हामीले महँगा विद्युतीय सवारी साधन आयात गर्दा त्यसले विद्युत खपत बढाउला, तर मुद्रा पनि धेरै विदेशिन्छ। अर्थतन्त्रको समग्र पक्षलाई हेर्दा यतिसम्म छुट दियो भने विद्युतीय सवारी साधनलाई प्रोत्साहन भइरहन्छ, मुद्राको पनि अस्वाभाविक खर्च हुँदैन भन्ने हो। राज्यलाई अप्ठ्यारो नपर्ने भएकाले यही हिसाबले अघि बढ्न खोजिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सार्वजनिक यातायात प्रणालीलाई विद्युतीय बनाउने सरकारको प्रतिबद्धता छ। अब आउने सवारी साधन बढीभन्दा बढी विद्युतीय माध्यमका ल्याउन त्यसअनुसार निजी क्षेत्रलाई हामी आह्वान गर्छौं। अहिले एकदमै कम मात्रा सवारी सार्वजनिक साधनका रूपमा भित्रिएका छन्। विद्युतीय सार्वजनिक यातायातका साधनमा 1% भन्सार परिवर्तन नगरिएको उहाँले बताउनुभयो। विलासिताका निजी सवारी साधनमा भने बढाइएको उहाँको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। प्रहरी नियन्त्रणमा अश्वेत नागरिकको हत्या भएपछि अमेरिकाका दर्जनौं शहरमा सुरु भएको प्रदर्शन देशव्यापी बनेको छ। बीबीसीका अनुसार कम्तीमा 40 शहरमा कर्फ्यू जारी गरिएको छ, तर प्रदर्शनकारीले कर्फ्यूको व्यवस्था गर्दै प्रदर्शनलाई निरन्तरता दिएका छन्। New York, Chicago, Philadelphia, Los Angeles, Davenport लगायत दर्जनौं शहरमा दंगा प्रहरी र प्रदर्शनकारीबीच झडप भएका छन्। प्रहरीले भिडलाई तितरबितर पार्न अश्रु ग्यास तथा पानीका फोहोराको प्रयोग गरेको छ। विभिन्न स्थानबाट प्रहरीले 300 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको जनाएको छ। सीएनएनका अनुसार न्युयोर्कमा मात्र 270 जना पक्राउ परेका छन्। आयोवा राज्यको डेभनपोर्टमा आइतबार रातभर गोली हानाहान भएको जनाइएको छ। प्रहरीको गोली लागि कम्तीमा 2 जनाको ज्यान गएको छ। एक प्रहरी अधिकारी घाइते भएको सीएनएनले जनाएको छ। डेभनपोर्ट प्रहरी प्रमुख पल सिकोर्कीले गस्तीमा रहेका 3 जना प्रहरीमाथि आक्रमण भएको बताउनु भएको छ। यसैबीच फ्लोयड तर्फका वकिलले प्रहरीले पूर्वनियोजित रूपमा फ्लोयडको हत्या गरेको आरोप दावी गरेका छन्। फ्लोयडको हत्यालाई लिएर विश्वका अन्य देशमा पनि विरोध प्रदर्शन गरिएका छन्। लन्डन स्थित अमेरिकी दूतावास बाहिर र ट्राफलगर स्क्वायरमा हजारौं मानिसले विरोध र्याली निकालेका छन्।
अब एउटा खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको आन्तरिक विवाद सतहमा देखिएको छ। हिजो बसेको कार्यसमिति बैठकले ललितपुर जिल्ला अध्यक्ष पुरुषोत्तम थापामाथि गरिएको कार्यवाहीको निर्णयलाई अनुमोदन गरेको छ। एन्फा र पदाधिकारीमाथि अपशब्द बोलेको आरोपमा जिल्ला अध्यक्ष थापामाथि कार्यवाही गर्ने सचिवालयको निर्णयलाई अनुमोदन गरेको हो। थापाले आफूमाथि गरिएको कार्यवाही अवैधानिक रहेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपसहित फिफा, एएफसी लगायतका निकायमा उजुरी दिएका थिए। उनले आफूलाई कार्यवाही गर्ने वैधानिक अधिकार सचिवालयलाई नभएको भन्दै अवैधानिक कार्यवाही गर्ने महासचिवलाई कार्यवाहीको माग गरेका थिए। हिजो बसेको कार्यसमिति बैठकले थापामाथि गरिएको कार्यवाहीको निर्णयलाई अनुमोदन गर्दै अनुशासन समितिमा पठाएको छ। यस्तै बैठकले 70,41,19,985 रुपियाँ विनियोजित बजेट समेत पारित गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी भेग लगायत मध्य र पश्चिमी पहाडी भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।